नेपाल शिक्षक महासंघले आजदेखि काठमाडौंमा सडक केन्द्रित आन्दोलन गर्ने भएको छ। विद्यालय शिक्षा विधेयक नल्याई संसदको हिउँदे अधिवेशन अन्त्य भएपछि शिक्षकहरू सडकमा आउन लागेका हुन्। आन्दोलनको पहिलो दिन आज माइतीघरमा दिउँसो 1 बजे भेला भएर नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गर्ने शिक्षकहरूले बताएका छन्। बिहिबारदेखि भने हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म प्रदर्शनको तयारी छ। अस्थायी राहत, साबिक उच्च माध्यमिक विद्यालय, सिकाई अनुदान, बाल विकास कक्षा, अस्थायी करार, प्राविधिक धार, विशेष शिक्षा तथा संस्थागत विद्यालय लगायत सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीका सबै समस्या समाधान गर्ने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। महासंघ र सरकारबीच विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने उनीहरूको माग छ।